निर्देशन जारी। नेपालको सार्वजनिक ऋण 29 खर्ब नाघ्यो। प्रत्येक नेपालीको काँधमा 1 लाख भन्दा बढी भार, कर बढ्न सक्ने सम्भावना।
राजस्व भनेको चाहिँ जनताले तिर्ने हो, करको रूपमा होस् अथवा गैर कर राजस्वको रूपमा, अप्रत्यक्ष रूपमा जनतालाई काहीँ न काहीँ आर्थिक भार बढ्छ।
प्रधानमन्त्री बालेन्द्र शाहद्वारा मुख्यमन्त्रीहरूसँग सिंहदरबारमा छलफल। संघ प्रदेश सहकार्य बलियो बनाउन जोड। प्रतिनिधि सभाको 9 समितिको सभापति निर्विरोध, एकमा प्रतिस्पर्धा हुने।
उम्मेद्वारको मनोनयन आज भएको छ। त्यसमध्ये 9वटा समितिमा चाहिँ एकल उम्मेदवारी परेको।
फेरि भाडा समायोजन गरिदिन यातायात व्यवसायीको सरकारसँग माग। धनगढ़ीमा बैशाख 15 देखि नयाँ शैक्षिक सत्र सुरु हुने भए पनि भर्ना अभियान भोलिबाटै, पठन पाठन सुरु गर्न विद्यालयलाई हतारो।
ढिलो एडमिसन होला अनि त्यही भएर अब छिटो नै गरौँ भनेर हामी यो निर्णय गरेकै हो।
र रारा गोल्ड कप बैशाख 18 गतेदेखि, विजेतालाई 7 लाख पुरस्कार घोषणा।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
नेपालको आर्थिक समृद्धिका लागि पर्यटन उद्योग अत्यन्त महत्वपूर्ण क्षेत्र हो। दिगो पर्यटन विकास, पूर्वाधार विस्तार, प्रभावकारी नीति कार्यान्वयन, निजी क्षेत्रको लगानी प्रवर्धन, कृषि तथा जलस्रोतसँग पर्यटनको समन्वय, अन्तर्राष्ट्रिय बजारीकरण तथा स्थानीय स्तरमा जनचेतना अभिवृद्धि गर्न सके पर्यटन क्षेत्रले नेपालको अर्थतन्त्रमा अझ प्रभावकारी योगदान पुर्याउन सक्छ। अब खबर सुशीला श्रेष्ठबाट।
प्रतिनिधि सभा अन्तर्गतका 9वटा संसदीय समिति र एक संयुक्त समितिका सभापति निर्विरोध निर्वाचित भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट 9 र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका एकजना समिति सभापतिमा निर्विरोध निर्वाचित भएका हुन्। समितिको सभापतिमा मनोनयनका लागि आज दिउँसो 1 बजेदेखि 4 बजेसम्मको समय तोकिएको थियो। त्यो समयमा 10 समितिमा एक एक जनाको मात्रै उम्मेद्वारी परेकाले सबै निर्विरोध भएको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले सीआईएनसँग बताउनुभयो।
प्रतिनिधि सभाका 10वटा विषयगत समितिहरूमा सभापति पदको उम्मेद्वारको मनोनयन आज भएको छ। त्यसमध्ये 9वटा समितिमा चाहिँ एकल उम्मेदवारी परेको। भोलि 1 बजे बस्ने बैठकमा प्रस्तावक सदस्यले प्रस्ताव गर्ने र समर्थक सदस्यले समर्थन गरिसके पछाडि निर्विरोध सभापति पदमा निर्वाचित भएको घोषणा हुन्छ भने शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको हकमा भने चाहिँ 2 जनाको उम्मेदवारी परेको छ। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता समितिमा मान्य रबर अन्सारीको उम्मेदवारी परेको छ, एकल हो। त्यसै गरेर कानुन न्याय तथा मानवाधिकार समितिमा मान्य समीक्षा बास्कोटाको उम्मेदवारी परेको छ, उहाँ पनि एकल हो। त्यसै गरेर राज्य व्यवस्था तथा सुशासन समितिमा मान्य हरि ढकालको उम्मेदवारी परेको छ, उहाँ पनि एकलै हो। त्यसै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा मान्य सुम्निमा उदासको परेको छ, उहाँ पनि एकल उम्मेद्वार हो। त्यसै गरेर अर्थ समितिमा मान्य डाक्टर कृष्ण हरि बुढाथोकीको परेको छ, उहाँ पनि एकल उम्मेद्वार हो। त्यसै गरेर सार्वजनिक लेखा समितिमा मान्य भरतबहादुर खड्काको उम्मेदवारी परेको छ, उहाँको पनि एकलै हो। त्यसै गरेर महिला तथा सामाजिक मामिला समितिमा मान्य आकृति अवस्थीको उम्मेदवारी दर्ता पाएको छ, उहाँ पनि एकलै हो। त्यसै गरेर पूर्वाधार विकास समितिमा मान्य आशिष गजुरेलको परेको छ, उहाँ पनि एकलै हो। त्यसै गरेर कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा पनि एकल उम्मेदवारी परेको छ, मान्य अशोक कुमार चौधरीको।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति र संयुक्त समिति राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सभापतिका लागि भने दुई दुई जनाको उम्मेद्वारी परेको छ। शिक्षा समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट ओजस्वी शेरचन र एमालेका तर्फबाट गुरु बरालको उम्मेद्वारी परेको हो। संयुक्त समिति निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापतिमा नेपाली कम्युनिष्ट पार्टीकी मदन कुमारी शाह र राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गणेश कार्कीले उम्मेद्वारी दर्ता गर्नुभएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशका मुख्यमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रदेशका मुख्यमन्त्रीहरूसँग 2.5 घण्टा छलफल गर्नुभएको थियो। प्रधानमन्त्री शाहले नागरिकका अपेक्षा पूरा गर्ने गरी संघ र प्रदेश सरकारहरूले काम गर्न आवश्यक रहेको बताउनु भएको उहाँको सचिवालयले जनाएको छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा व्यापक संरचनात्मक सुधारको लक्ष्यसहित 32 बुँदे निर्देशन जारी गर्नुभएको छ। आज मन्त्री श्रेष्ठले विस्तृत कार्ययोजना सार्वजनिक गर्दै सम्बन्धित निकायहरूलाई स्पष्ट समयसीमा सहित कार्यान्वयनका लागि निर्देशन दिनुभएको हो, जसमा विद्युत नियमन आयोगलाई 30 दिनभित्र व्हीलिङ चार्ज निर्धारण गर्न समय सीमा दिइएको छ। यस्तै नेपाल विद्युत प्राधिकरणलाई सबै विद्युत खरिद सम्झौता विवादको सूची सहित समाधान प्रस्ताव गर्न समेत निर्देशन दिइएको छ। विद्युत विकास विभागलाई 60 दिनभित्र सबै आयोजनाको विस्तृत विवरण सार्वजनिक गर्न निर्देशन दिइएको छ। रोयल्टी संकलन र वितरणमा पारदर्शिता ल्याउने, कार्बन रेभेन्यू युनिट स्थापना गर्ने र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रसँग मिलेर राष्ट्रिय विद्युत माग योजना तयार गर्ने जस्ता काम पनि समावेश गरिएका छन्। यो 32 बुँदे योजना कागजमै सीमित नहुने मन्त्री श्रेष्ठको दावी छ। निर्देशन कार्यान्वयनको विषयमा सीआईएनसँग कुरा गर्दै मन्त्रालयका सूचना अधिकारी राजु महर्जनले भन्नुभयो,
निर्यात त अब हामीले यो बर्खायाममा पहिला त निर्यात गरिरहेकै हो होइन। अब यो ड्राई सिजन हुन्छ नि, सुक्खायाममा चाहिँ अलिकति हामीलाई अझै पनि इन्डियाबाट हामीले आयातै गर्नुपर्ने छ क्या। त्यही भएर अब त्यसलाई पनि अब एउटा अब जलाशय भयो, स्टोरेज प्रोजेक्ट भन्छ, त्यो प्रोजेक्टहरू सबै अब त्यो अनुसारले अगाडि तान्ने भन्ने हो। त्यो भयो भने त राम्रै हुन्छ नि। यो अब यसमा अब केही चिज अब कानुनी पनि संशोधन गर्नुपर्ने। मेन त अहिले अब हामीले अहिले काम गरिरहेको भनेको विद्युत ऐन 2049 अनुसार हो। त्यो भनेको अहिले कति वर्ष भयो, 34-35 वर्ष। त्यो ऐन कि त त्यो ऐन संशोधन गर्नु पर्यो कि त नयाँ ऐन ल्याउनु पर्ने छ क्या।
जलाशययुक्त तथा पम्प स्टोरेज आयोजनामा निजी लगानी आकर्षित गर्न अनुमति पत्र अवधि 50 वर्ष कायम गर्ने नीति ल्याउने तयारी समेत गरिएको छ। साथै अब प्रसारण पूर्वाधार ग्रिड सुनिश्चित नभएसम्म नयाँ आयोजना अघि बढ्न नपाउने स्पष्ट व्यवस्था गरिएको छ। चालू आर्थिक वर्षको 9 महिनामै 3 खर्ब 48 अर्ब रूपियाँ ऋण थपिएको छ, जुन वार्षिक लक्ष्यको 58% भन्दा बढ़ी हो। यो सँगै नेपालको सार्वजनिक ऋण ऐतिहासिक उचाइमा पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालू आर्थिक वर्षको तेस्रो त्रैमासिकसम्म कुल सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब रूपियाँ नाघेको छ। यसले प्रत्येक नेपालीको टाउकोमा औसत 1,00,500 रूपियाँ भन्दा बढ़ी ऋणभार परेको हो। कुल ऋणमध्ये 15 खर्ब 45 अर्ब रूपियाँ बाह्य ऋण रहेको छ भने 13 खर्ब 88 अर्ब रूपियाँ आन्तरिक ऋण रहेको छ। यसअनुसार बाह्य ऋणको हिस्सा 52.69% पुगेको छ। यसरी सार्वजनिक ऋण बढ्दै जाँदा नेपालको अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा सीआईएनसँग कुरा गर्दै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले भन्नुभयो,
सरकारले प्राप्त गर्ने अन्तिम त राजस्व नै हो। राजस्व भनेको चाहिँ जनताले तिर्ने हो, करको रूपमा होस् अथवा गैर कर राजस्वको रूपमा। अप्रत्यक्ष रूपमा जनतालाई काहीँ न काहीँ आर्थिक भार बढ्छ। अब राज्यलाई के प्रभाव पर्छ भन्दा जब हामीले ऋण लिएर नै अहिले चाहिँ ऋण तिरिरहेछौँ। यहाँले हेर्नुभयो भने बजेटको खर्चलाई हेर्नुभयो भने पुँजीगत खर्च चाहिँ 20-21% भएको छ र वित्तीय व्यवस्थापनको खर्च चाहिँ 56-57% गइसक्यो। भन्नुको अर्थ के हो भन्दा चालु खर्च पनि उच्च ढङ्गले खर्च भएको छ। यसले के देखिन्छ भन्दा पुँजीगत खर्चको भोलिका दिनमा विनियोजनै कम हुन्छ, विनियोजन कम भएपछि खर्च कम हुन्छ, त्यसले लगानीलाई प्रभाव पार्छ, आर्थिक विकासलाई प्रभाव पार्छ, निजी क्षेत्रको लगानी प्रभावित हुन्छ र सरकारले आफ्नो राजस्वको अधिकांश भाग वैदेशिक ऋण र सहायता ऋणको ब्याज र सामा ब्याज भुक्तानी गर्नलाई प्रयोग गर्नुपर्ने हुँदा पेन्सन जस्ता कुराहरू, सामाजिक सुरक्षाका कुराहरू समेत कटौती गर्नुपर्ने हुन सक्दछ।
अर्थ मन्त्रालयका तथ्याङ्क अनुसार 7 वर्षअघि करिब 14 खर्ब रहेको ऋण अहिले झण्डै दोब्बर भइसकेको छ। धनगढ़ी उपमहानगरपालिकाले भोलिबाटै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने भएको छ। विद्यालयहरूलाई दिइएको निर्देशन अनुसार भोलिबाट विद्यार्थी भर्ना अभियान शुरू हुने भएको हो। पालिकाका प्रमुख गोपाल हमालले आज एक सूचना जारी गर्दै भोलिदेखि नै विद्यार्थी भर्ना र वैशाख 14 गतेदेखि नियमित पठन पाठन सञ्चालन गर्न विद्यालयहरूलाई निर्देशन दिनुभएको हो। ढिलो भर्ना अभियान शुरू गर्दा विद्यार्थीहरूको पठन पाठनमा अवरोध हुने, पाठ्यक्रम अनुसारको वार्षिक कार्यघण्टा नपुग्ने, शिक्षाको गुणस्तरमा कमी आउने भन्दै भर्ना अभियान शुरू गरिएको पालिकाका उपप्रमुख कन्तकला कुमारी राणाले सीआईएनसँग बताउनुभयो।
विद्यार्थीलाई त अब ढिलो नै हुन्छ अनि हामी त यो अर्को यो आइतबारको बिदाले पनि मार्यो, फेरि ढिलो एडमिसन होला अनि त्यही भएर अब छिटो नै गरौँ भनेर यो हामी यो निर्णय गरेकै हो। चाँडै सुरु गरौँ। अब फाइदा त अब पठन पाठन सुरु गर्यो भने त फाइदा त भइहाल्छ नि हैन। यत्रो फेरि सबै धेरै बिदा हुन्छ, फेरि अब यो ढिलो, अब त्यही भएर हामी त अब सुरु गर्यौँ। अब हाम्रो पनि अनुसार अलि चल्नु पर्यो भनाइ हाम्रो पनि हो।
साझा खबरमा अब खेल खबर। 13औं संस्करणको रारा गोल्ड कप वैशाख 18 गतेदेखि शुरू हुने भएको छ। रारा फुटबल क्लबद्वारा आयोजना गरिने प्रतियोगिता वैशाख 22 गतेसम्म सञ्चालन हुनेछ। धनकुटाको राजारानी फुटबल मैदानमा सञ्चालन हुने प्रतियोगितामा देशका विभिन्न जिल्लाका चर्चित 8 टीमहरूको सहभागिता रहनेछ। विजेताले 7 लाख पुरस्कार प्राप्त गर्नेछ भने उपविजेताले 3 लाख रूपियाँ प्राप्त गर्ने आयोजक सबिन अधिकारीले जानकारी दिनुभयो। अघिल्लो संस्करणमा भने झापाको वीरतामोड युनाइटेडले उपाधि उचालेको थियो।
सुशीला श्रेष्ठ। सर्लाहीको नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा आईसीयू सञ्चालनमा नआउँदा गम्भीर बिरामीको उपचार समस्या।
अनि ललाक लुलुक भएर राल काट्न थालेपछि ल्याएका बिरामीहरू चाहिँ जुन आइसियु भेन्टिलेटरमा राख्नुपर्ने, दुईचोटि हामीले चाहिँ डाक्टरहरूको माग गऱ्यौँ।
उपचारमा प्राथमिकता दिन स्थानीयको माग। रिपोर्टसँगै संवाद श्रृङ्खला, हेलो सांसद लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
वन जंगलमा बालिएको सानो आगो क्षणभरमै विशाल डढेलो बन्न सक्छ। झाडी सफा गर्ने, च्याउ खोज्ने तथा चरण सुधार गर्ने नाममा हामीले वन जंगलमा आगो बाल्नु हुँदैन। त्यसैले आजै संकल्प गरौं, डढेलो रोकौं, वन जंगल जोगाउँ। जिम्मेवार, सतर्क तथा सचेत नागरिक बनौं। डढेलो लागिहालेमा हटलाइन 1149मा खबर गरौं। डढेलो मुक्त हरियो नेपालको निर्माण गरौं। डढेलोबाट वन जंगलको सुरक्षा गरौं र आफू पनि सुरक्षित रहौं। वन तथा भू संरक्षण विभागद्वारा जनहितमा जारी।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। अब बाँकी खबर। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा समायोजन गरिदिन फेरि सरकारसँग माग गरेको छ। पेट्रोलियम पदार्थको मूल्यमा निरन्तर वृद्धि भइरहँदा सार्वजनिक यातायात क्षेत्र पनि गम्भीर संकटमा परेको भन्दै महासंघले भाडा समायोजनको लागि माग गरेको हो। महासंघका कार्यवाहक अध्यक्ष सरोज सिटौलाले सीआईएनसँग कुराकानी गर्दै पेट्रोलियम पदार्थको मूल्य बढ्दै गएकाले तत्कालका लागि भाडा समायोजन गर्नु आवश्यक रहेको बताउनुभयो।
पर लिटर 55 रुपियाँ डिजेलमा चाहिँ भारी मूल्य वृद्धि भएको छ। त्यसले मेची महाकालीका सवारी साधन अस्तव्यस्त भएको छ, एकदम ध्वस्त भएको छ। मेची महाकालीका सवारी साधन एउटा गाडी काकरबिटा पुगेर आउँदा, एउटा गाडी धनगढी पुगेर आउँदा, एउटा गाडी दाङ पुगेर आउँदा, महेन्द्रनगर पुगेर आउँदा 300 या 350 लिटर खायो भने करिब 19,500-20,000 रुपियाँ एक ट्रिप गएर आउँदा तेलको घाटा छ। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न सहरहरूमा चल्ने लोकल बसहरू पनि दिनमा 2700-2800 रुपियाँ तेलको चाहिँ यो आज बढेको मूल्य मात्रै छ। त्यस कारणले छिटो रूपबाट स्वचालित प्रणाली घट्दा घट्ने र बढ्दा बढ्ने स्वचालित प्रणाली तत्काल लागू गरोस्।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गएको एक वर्षमा सर्पले डसेर 101 जनाको मृत्यु भएको छ। 530 जना गम्भीर घाइते भएका छन्। तर नेपालमा सर्पदंशको उपचार भने सहज रूपमा भएको पाइँदैन। नेपाली सेना मार्फत देशभर 19वटा उपचार केन्द्र सञ्चालनमा रहेका छन्। सर्लाहीको लालबन्दी नगरपालिका नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा भने आईसीयू र भेन्टिलेटर नहुँदाखेरि सेवा प्रवाहमा समस्या छ।
सर्लाहीमा मात्र गएको एक वर्षमा सर्पदंशका कारण 3 जनाको मृत्यु भएको छ भने 9 जना गम्भीर घाइते भएका छन्। त्यस्तै एक वर्षमा 12वटा घटना घटेका छन्। सर्पले डसेपछि गम्भीर अवस्थामा ल्याएका बिरामीलाई तुरन्त आईसीयू र भेन्टिलेटरको आवश्यक पर्छ। तर दक्ष चिकित्सक अभावका कारण लालबन्दी नगरपालिका नवलपुर स्थित सर्पदंश उपचार केन्द्रमा यी सेवा सञ्चालन हुन सकेको छैन। केन्द्रका अध्यक्ष उद्धव पौडेल।
त्यो चाहिँ ढिलो उनीहरूले टोकेको ढिलो थाहा पाएको हुनाले बच्चाहरूले चाहिँ जुन सानो बच्चाहरूले खेल्दाखेरि भन्न नसकेको अनि ललाक लुलुक भएर राल काट्न थालेपछि ल्याएका बिरामीहरू चाहिँ जुन आइसियु भेन्टिलेटरमा राख्नुपर्ने दुईचोटि हामीले चाहिँ डाक्टरहरूको माग गऱ्यौँ, विज्ञापन गऱ्यौँ, हामीले विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ दियौँ र दुईचोटि नै हामीसँग दक्ष जनशक्तिको चाहिँ हामी अभाव भएर आउनु भएन।
केन्द्रले विशेषज्ञ चिकित्सक नियुक्त गर्न पटक पटक आवेदन आह्वान गरे पनि दक्ष जनशक्ति पाउन सकेको छैन। अघिल्लो वर्ष 5 जनाले आवेदन दिएकामा 1 जना मात्र उत्तीर्ण भए, तर उहाँले काम सुरु गर्नु भएन। यस वर्ष पनि आवेदन परेको छ, तर प्रक्रिया अझै बाँकी रहेको छ। यसैबीचमा केन्द्रले 2 जना स्वास्थ्य कर्मीलाई तालिमको लागि धरान पठाएको थियो, तर उनीहरूले समेत आईसीयू र भेन्टिलेटर सञ्चालन गर्न हिचकिचाइरहेका छन्। विगतमा उपचारको क्रममा एक बालकको मृत्यु भएपछि आफन्तबाट आक्रमण भएको घटनाले स्वास्थ्यकर्मीमा त्रास बढाएको छ। नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख मुमताज मिक्रानी।
भेन्टिलेटरहरू, आइसियुहरू छन्, यसको चाहिँ अहिले मेन पावर नभएको कारण पनि सञ्चालनमा छैन। त्यो आयो भने निकट भविष्यमा त्यो पनि सञ्चालन हुनेछ। नगरपालिकाबाट यहाँ चाहिँ ओपिडी सेवा पनि सञ्चालन गर्ने गरी अनुमति दिइसकेका छौँ।
केन्द्र सञ्चालनका लागि आर्थिक समस्या पनि उत्तिकै चुनौती बनेको छ। दक्ष एमडी चिकित्सक राख्न मासिक करिब 2 लाख रुपैयाँ आवश्यक पर्ने भए पनि केन्द्रसँग पर्याप्त बजेट छैन। हाल केन्द्रमा 1 जना एमबीबीएस चिकित्सक सहित 8 जना स्वास्थ्यकर्मी कार्यरत छन्। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म केन्द्रले 445 जना बिरामीको सफल उपचार गरेको छ। सामान्य अवस्थामा आएका बिरामीलाई एन्टिभेनम प्रयोग गरेर उपचार गरिँदै आएको छ, तर गम्भीर बिरामीलाई भने वीरगञ्ज र जनकपुर पठाउनु पर्ने बाध्यता रहेको केन्द्रका इन्चार्ज जगन्नाथ यादव बताउनुहुन्छ।
र हामीसँग यहाँ अब जस्तो कि गर्मी महिना सुरु भयो नि, यो बेला चाहिँ अब बिरामीको चाप बढिरहेछ दिनदिनै। विशेष गरेर दिनभन्दा नै रातिकोमा विषालु सर्पको टोकाइ बढी हुन्छ र बिरामीहरू पनि राति नै आउने गर्दछ। र हामीसँग यहाँ जुन एन्टी स्नेक भेनम हुन्छ, जुन विषालु सर्पले टोकेपछि जुन हामी चलाउँछौँ नि यहाँ संस्थामा, त्यो हामीसँग पर्याप्त मात्रामा छ।
स्थानीय सरकारले सहयोग गरेको बताए पनि समस्या समाधान हुन सकेको छैन। नगर प्रमुख वासुदेव अधिकारीले दक्ष जनशक्तिको अभावकै कारण सेवा सञ्चालनमा कठिनाई भएको बताउनु भएको छ।
स्थानीय सरकारले प्रदेश सरकार, सङ्घीय सरकारसँग यसलाई चाहिँ कमसेकम डाक्टर एमडी स्तरको डाक्टरको आवश्यकता परेको हुनाले त्यसको लागि हामीले भनिरहेका छौँ, प्रदेशमा पनि गएर भनिरहेका छौँ। अब अहिले सम्भवतः त्यताबाट सङ्घले चाहिँ प्रदेशमा पठाइसकेपछि प्रदेशबाट एकजना चाहिँ यता पठाइदिन्छ भन्ने हामीले लागेको छ। त्यो मात्रै नभएर अरू अरू पनि विशेषज्ञहरू हामीले मागेका छौँ र मलाई लाग्छ त्यही सन्दर्भमा चाहिँ सर्पदंशको पनि त्यहाँका उपकरण प्रयोग गर्ने डाक्टर साहबहरूको आवश्यकता चाहिँ समाधान गर्न सकिन्छ भन्ने लागेको छ।
गर्मी बढेसँगै सर्पदंशका घटना बढिरहेका छन्, तर आवश्यक आईसीयू र भेन्टिलेटर सेवा सञ्चालनमा नआउँदा बिरामी टाढा लैजानु पर्ने अवस्था छ, जसले समयमै उपचार नपाउँदा ज्यान जोखिममा पर्ने गरेको स्वास्थ्य कर्मीहरू बताउँछन्। प्रकाश मैनाली, सीआईएन, सामुदायिक रेडियो एकता, लालबन्दी, सर्लाही।
तपाई सामुदायिक सूचना नेटवर्क CIN ले काठमाडौँमा तयार पारेको साझा खबर सुन्दै हुनुहुन्छ। भोट माग्दा गरेको प्रतिबद्धता पूरा गर्न सांसदहरूलाई कतिको सहज?
र जनतालाई खास गरी विकास निर्माणको कामको नेतृत्व गर्छु, अगुवाई गर्छु भनेर भन्नुपर्छ। तर आज तपाईँ त्यो परिस्थितिमा यसो हेर्नुभयो भने विकास निर्माणको कामको भूमिका त सरकारले नै हो नि खेल्ने।
संवाद श्रृङ्खला हेलो सांसद बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झुल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झुल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति FM 93.4 megahertz.
संवादका लागि रुकुम पश्चिमबाट निर्वाचित सांसद गोपाल शर्मा हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जनताहरू त विभाजित भए, नेपाली कम्युनिस्ट पार्टी भयो प्रलोपा उहाँहरूले भनेर जानुभयो, नेपाली काङ्ग्रेस, अब राष्ट्रिय स्वतन्त्र पार्टी एमालेको पनि छुट्टा छुट्टै थियो।
स्वाभाविकै हो।
चुनावमा जुन खालको विभाजन मतदाताहरूमा देखिन्छ, चुनावपछि चाहिँ त्यो एक हुन कतिको समय लाग्छ? किनभने तपाईँ त यस अगाडि पनि सांसद प्रदेशबाट जितेर मन्त्री भइसकेको व्यक्ति।
दुई खालको छ। एउटा सङ्गठनात्मक मास छ, त्यो एक ठाउँमा प्रतिबद्ध भइरहेको छ। अर्को अलिकति चलायमान पनि हुन्छ मास, कहिले यता कहिले उता। देखिराखेको अरू जिल्लाहरूतिर हेर्ने हो भने त्यो चलायमान जस्तो देखिन्छ। 64मा 48तिर हेर्दा एउटा छ, 64तिर जाँदा अर्को छ, त्यसपछि फेरि 70मा जाँदा अर्को छ, 74मा जाँदा अर्को छ। हाम्रो जिल्ला अथवा लगायत केही आधार इलाकाहरू जो हामीले जुन निर्माण गर्यौं त्यसमा चाहिँ मास हाम्रो पार्टीप्रति, हाम्रो विचारप्रति, हाम्रो व्यवहारप्रति मास चाहिँ सन्तुष्ट छ।
पार्टीप्रति अथवा नेता र नेतृत्वप्रति सन्तुष्ट भएर हो कि अथवा त्यहाँ कुनै अर्को त्यस्तो केही तत्त्वले काम गरिराखेको छ जस्तो लाग्छ?
होइन, असन्तुष्ट भएको भए त व्यक्त भइहाल्थ्यो नि।
म किन पनि सोध्दैछु भने जस्तो अहिले देशभरमा रास्वपाले जुन खालको लहर लिएर आयो, कर्णालीभन्दा माथि चाहिँ त्यो खालको देखिएन उम्मेदवारीको हिसाबले पनि र मतदाताको हिसाबले पनि।
सापेक्षिक रूपमा।
अब कतिपयले के भने कहिले नेटवर्कको कारणले, कहिले इन्टरनेटको कारणले, त्यस कारणले त्यो सामाजिक सञ्जाल मार्फत चेतना पुग्न सकेन पनि भन्छन्। तपाईँ चाहिँ यसलाई के भन्नु?
त्यो जनताप्रतिको एक खालको अपमान हो, मैले त्यो अर्थबाट बुझ्छु। आज मोबाइल नचलाउने, इन्टरनेटको पहुँचमा नहुने को छ? रुकुम, सल्यान पहुँचमा हुन्न भन्ने कुरा बुझ्न सकिन्छ त्यसरी। त्यो चाहिँ होइन। खास गरी एउटा विचारप्रति प्रतिबद्ध छ त्यहाँको मास, सङ्गठनप्रति प्रतिबद्ध छ, त्यसको प्रभाव हो नि। सङ्गठन विचारको प्रभाव हो। सङ्गठन र विचार कमजोर हुँदै जाँदाखेरि त्यहाँ पनि कमजोर होला। तर आज पनि त्यो जनताले त्यो विचार, त्यो सङ्गठनप्रति आफूलाई एकीकृत गरेर लगिरहेछ। त्यो कुरा हो मुख्य कुरा।
त्यसो भए जुन खालको त्यो एकीकृत भाव जनतामा, मतदातामा छ नि, त्यसलाई अब तपाईँले कसरी थप अझ सशक्त बनाउने, बलियो बनाउने, अथवा जुन खालको योगदान मतदाताले तपाईँमाथि गर्नुभयो, तपाईँले त्यसको बदलामा ऐचो पैचो भनौँ न एक ढङ्गबाट बुझाउने भने अब चाहिँ के दिने विचार गर्नुभएको छ सांसद भएर आउनुभयो?
एउटा सांसदको भूमिका के हुन्छ भन्ने कुरा तपाईँलाई चाहिँ राम्रो थाहा छ, तर म त्यही कुरा भन्दैछु म।
कानुन बनाउने हो, तर तपाईँले विकास निर्माण गर्दिन भन्नुभयो भने भोट पनि पाउनुहुन्न, पछि भनेको कुरा नगरेर तपाईँलाई सुख पनि हुँदैन।
तर हाम्रो जस्तो देश कस्तो छ भन्नुहुन्छ भने यो कुरा बुझाउन कठिन छ। एउटा सांसदले भोट माग्दा के भन्छ भने म संविधानका कुराहरू, कानुनका कुराहरूमा भूमिका खेल्छु, कानुन निर्माणमा भूमिका खेल्छु भनेर मात्रै भन्यो भने त्यसको के हुन्छ होला? त्यसको बुझाइप्रति नै फरक भइहाल्छ। उसले दुइटै कुरा गर्नुपर्छ। कानुन निर्माणको कुरा त भन्छ नै उसले, मेरो त्यो मुख्य जिम्मेवारी हो, तर सँगसँगै जनताका समस्याहरू, आवश्यकताहरूसँग म साथ सहयोग गर्छु, त्योसँग सहकार्य गर्छु र जनतालाई खास गरी विकास निर्माणको कामको नेतृत्व गर्छु, अगुवाई गर्छु भनेर भन्नुपर्छ। तर आज तपाईँ त्यो परिस्थितिमा यसो हेर्नुभयो भने विकास निर्माणको कामको भूमिका त सरकारले नै हो नि खेल्ने। तर एउटा सांसदले त त्यहाँको जनप्रतिनिधि हुनुको हिसाबले यो आवश्यकता छ, यो समस्या छ, यसको समाधान गर भनेर सरकारलाई भन्ने हो।
त्यसको अभ्यास चाहिँ जो प्रधानमन्त्री बालेन्द्रले केही समय अगाडि प्रत्यक्ष निर्वाचितसँग र हालसालैको दिनमा चाहिँ समानुपातिक सांसदसँग सल्लाह गर्नुभयो अथवा परामर्श गर्नुभयो।
त्यसलाई सल्लाह नै त म भन्दैन, जे होस् उहाँले परामर्श गर्न खोज्नुभयो।
तपाईँ पनि जानुभयो नि बैठकमा जाँदा, के कस्तो कस्तो कुरा हुँदो रहेछ खास प्रधानमन्त्री र सांसदहरूको बीचमा?
हो, म गएँ। होइन, उहाँले
विकासकै कुरा गर्नुभयो कि कानुन यसो बनाऊ उसो बनाऊ भन्ने पनि भयो?
मलाई कस्तो लाग्यो भने उहाँले चाहिँ असारसम्म के गर्न सकिन्छ त्यसको अलिकति केही सुझावहरू दिनुहोस् भनेर भन्नुभएको थियो। असारसम्म गर्ने कुराहरू मात्रै केही छन् भने भन्नुहोस् भन्नुभएको थियो, त्योभन्दा बाहिरको कुरा भन्नु भएन। दोस्रो कुरा मैले फेरि उहाँले हामीले उठाएका विषयहरू तत्काल रेस्पोन्स गरेर अघि बढेको भन्ने पनि मैले देखिनँ। वर्षौंदेखि रोक्न प्रक्रियामा छ कतिपय कुराहरू, जस्तो चौरजारीको पुल छ, मध्य पहाडीको पुल 13 वर्षदेखि बनिरहेको छैन। रग्दा जलिगारमा, सानीबेरीमा, मेगामा छ, त्यो पुलहरू 10 वर्षदेखि बनेको छैन। मुसिकोट चौखाबाङ जाने रोड, चुनमाङ जोड्ने रोड छ, त्यो पनि 10 वर्षदेखि बनिरहेको छैन। मैले यस्ता केही रुग्ण आयोजनाहरू तत्काल केही अगाडि बढाउने प्रोसेस अगाडि बढाउन सकिन्छ, असारभन्दा अगाडि गर्न सकिने यी कामहरू हुन् भने। तर त्यसपछि त्यसको रेस्पोन्स मलाई लाग्छ आजका दिनसम्म मैले अब अरू निर्देशनालयहरूमा पनि गएको छु, सचिवसँग पनि भेटेको छु, मन्त्रीहरूसँग पनि भेटेको छु, तर आजका दिनसम्म त्यसलाई रेस्पोन्स गरेर एकदमै गति दिने कुरा भएको छैन।
प्रधानमन्त्री कार्यालय मात्रै नभएर अरू सरोकारवाला निकायमा पनि तपाईँ दौडिराख्नु भएको छ।
गएँ म त धेरैचोटि गइसकेँ। लिन खोज्नुभयो भन्ने कुरा त्यो सकारात्मक कुरा छ, तर लिइसकेपछि रेस्पोन्स कसरी भइरहेछ भन्ने कुरा, सम्बोधन कसरी भइरहेछ भन्ने कुराको अनुभूति पनि हामीलाई गर्नुपर्ने परिस्थिति गर्नुपर्ने हुन्छ।
प्रधानमन्त्री अथवा उहाँको निकटको व्यक्ति अथवा सचिवालयसँग यसमा केही भयो कि भनेर त्यस्तो खालको फलोअप चाहिँ
मैले उहाँले एउटा अझ हामीलाई एउटा ऊ पनि दिनुभएको छ, ग्रुप पनि बनाउनु भएको छ, त्यो ग्रुपमा पनि मैले भनिरहेको छु निरन्तर।
लेखिराख्नु भएको छ।
अनि त्यसपछि फोन गरेर भनिरहेको छु उहाँको सचिवालयमा है, मैले जे कुरा प्रश्न उठाइरहेको छु त्यसमा गति देखिरहेको छु।
पुल पुलेसाको बाटोघाटोको कुरा गर्नुभयो नि, चुनबाङबाट रुकुम पूर्व निस्कनको लागि सबभन्दा छोटो बाटो, त्यहाँ पनि दुईटा बाटो बनिरहेको छ। एउटा अलि लामो भएर जान्छ, त्यो केही अलि अगाडि बढ्न सक्यो, तर चुनबाङबाट सिधै माथि रुकुम पूर्वको डाँडामा निस्कने बाटो अर्को छ।
म
त्यो बाटोको स्थिति झन् खराब छ। नबन्नुको कारण हामीसँग पैसा नभएर हो कि यो ठेकेदार र कसै कतैसँगको त्यो निकटता अथवा विकटताको कारणले हो कि के कारणले हुँदो रहेछ?
मैले अहिलेसम्म देखेको त्रुटि के छ भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐनमै हाम्रा केही समस्याहरू छन्। त्यसको लुप होलमा निर्माण व्यवसायले पनि एकदमै अत्याधिक लापरवाही गरिरहेछ। निर्माण व्यवसायहरूलाई तदारुकता अपनाउने वातावरण बनाउने सरकारको पनि भूमिका छैन। त्यसलाई अलिकति ताकेता गर्ने अथवा निर्माण व्यवसायलाई कन्ट्रोल गर्ने, त्यसका आवश्यकताहरू पनि सम्बोधन गरिदिने कुराहरूमा पनि सरकारको चासो छैन।
त्यसमा संरक्षण चाहिँ राजनैतिक नेतृत्व अथवा कतैबाट हो?
हो, त्यो चाहिँ देख्छु म। राजनीतिक संरक्षण नभएपछि यस्तो लापरवाही कसरी हुन्छ देशमा?
सरकारले एक महिनाभित्र सार्वजनिक खनिज ऐन जुन संशोधनको कुरा गरिरहेको छ, त्यसबाट के औषधि पानी होला यसमा?
हो,
विकृतिहरू जुत्थ्यो।
गर्नुपर्छ, त्यो चाहिँ गर्नै पर्छ। सार्वजनिक खरिद ऐनमा आवश्यकता अनुसारको सम्बोधन सार्वजनिक खरिद ऐनले गर्नै पर्छ। त्यो नगरे हाम्रो देश बन्दैन।
संवाद श्रृंखला हेलो सांसदको विस्तृत कुराकानी भोलि बिहान 6:30 बजेको कार्यक्रम हेलो सांसदमा प्रसारण हुनेछ, सुन्ने प्रयास गर्नुहोला। प्रतिनिधि सभा अन्तर्गत 9वटा संसदीय समिति र एक संयुक्त समितिका सभापति निर्विरोध भएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले प्रदेशका मुख्यमन्त्रीहरूसँग आज छलफल गर्नुभएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले ऊर्जा र जलस्रोत क्षेत्रमा व्यापक संरचना सुधारको लक्ष्यसहित 32 बुँदे निर्देशन जारी गर्नुभएको छ। नेपालमा पछिल्लो एक वर्षमा सर्पदंशका कारण 101 जनाको मृत्यु भएको छ। धनगढ़ी उपमहानगरपालिकाले भोलिबाट नै विद्यार्थी भर्ना अभियान सञ्चालन गर्ने भएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले भाडा समायोजन गरिदिन फेरि सरकारसँग माग गरेको छ। बेलायतले युक्रेनलाई सहयोग गर्ने घोषणा गरेको छ र 13औं संस्करणको राहरा गोल्ड कप वैशाख 18 गतेदेखि शुरू हुने भएको छ। हवस् त आजलाई साझा खबरको समय सकियो। प्राविधिक साथी राजेन्द्र रिजाललाई धन्यवाद। भोलि बैशाख 4 गते बिहान 6 बजेको साझा खबरमा फेरि भेटौँला। अहिलेलाई दीपक आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
राति 8 बजेको प्रकृति समय सन्देश। खाली ठाउँमा वृक्षारोपण गरौँ।
Computer, laptop.